तपाईहरुले सुन्नुभएको गाडीको जुन चक्का छ त्यसलाई घरिघरि चाहिँ आविष्कार गरिरहन पर्दैन, किनभने त्यो गाडीको चक्का अब अर्को आविष्कार के गर्ने, किन त्यसले काम चलाइरहेछ, त्यसले काम राम्रै गरिरहेछ। त्यस्तै गरिकन शैतानको पनि जुन चलाकी छ, जुन चाहिँ त्यसले ट्रिक्सहरू युज गर्छ मान्छेलाई भ्रममा पार्न, त्यो नयाँ कुरा होइन। अदनको बगैँचामा हव्वा कहाँ जान्छ शैतान, अनि त्यसले हव्वालाई के सोध्छ भने कि परमेश्वरले तिमीहरूलाई त्यो रुखको फल नखानु भनेको छ नि। हव्वाले पनि नखानु भनेको छ, नछुनु भनेको छ, किनभने खायो भने चाहिँ हामी चाहिँ मर्छ अरे। अनि शैतानले त्यहाँ ट्रिक्स के खेल्छ भने कि कहाँ चाहिँ मर्छ, किनभने जुन दिन तिमीहरू त्यो फल खान्छ उल्टा तिमीहरूको त आँखा पो खोल्छ त, अनि तिमीहरूले चाहिँ राम्रो र नराम्रो तिमीहरूले चाहिँ जान्दछौ, जान्नेछौ र तिमीहरू त परमेश्वर जस्तै हुन्छौ नि भनेर चाहिँ शैतानले ढाँट्छ है। अनि हव्वाले त्यहाँ के लेखेछ भने कि then Eve saw it अरे। अब हव्वाले देख्यो, उसले के देख्यो भन्दाखेरि त्यो फल चाहिँ खानुमा पनि राम्रो, हेर्दामा पनि सुन्दर, असल, अनि अर्को चाहिँ बुद्धि पाउने। अनि जब हव्वाले त्यो खायो त्यस पछाडि पाप पसेर आयो भनेर हामीहरू सबैजनालाई थाहा छ। म तपाईँहरूलाई के उत्साह दिन चाहन्छु भने नि, शैतानले नि येशू ख्रीष्टलाई जब 40 दिन उपवास प्रार्थना बसेर उहाँ आउनुभएको थियो, यही तिनैवटा कुराहरूले, आँखाको अभिलाषा, जीवनको सेखी अनि शरीरको अभिलाषा, यो तिनैवटा कुराले शैतानले येशूलाई पनि परीक्षामा पारेको छ। अनि हामीहरूलाई पनि धेरैपल्ट शैतानले यो तिनवटा कुरामा कुनै न कुनै कुरामा चाहिँ यसले हामीहरूलाई परीक्षामा ल्याइरहनु कोसिस गर्छ, हामीलाई लडाउन कोसिस गरिबस्छ। तर यदि हामीहरू परमेश्वरलाई हामी चिन्छौँ, उहाँको स्वभावलाई चिन्छौँ र उहाँमा हाम्रो पुरा भरोसा छ र उहाँलाई हामीहरूले सोध्छौँ भने तपाईँले किन नखानु भएको, मैले किन खानु सक्दिनँ, म किन जानु सक्दिनँ, मैले किन दिनु सक्दिनँ, मैले किन यो काम गर्न सक्दिनँ, मैले यो किन एप्लाई नगर्नु, म किन नचढ्नु गाडी। यदि हामीले परमेश्वरसँग हामीहरूको राम्रो सम्बन्ध छ र उहाँसँग हामीले कम्युनिकेट गरिरहन्छौँ आत्मामा भने तब उहाँले हामीहरूलाई उत्तर दिनुहुन्छ र हामीलाई सबै खतराहरूदेखि जोगाउनुहुन्छ। आमेन। Follow for more.